नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। देशभर आगलागीका घटना बढ़िरहेका छन्। दिनहुँ कतै न कतै आगलागीका घटना भइराखेका छन्। आगो ताप्दा वा खाना पकाउँदा आगोले पोलेर ज्यान जाने, गम्भीर घाइते हुने घटना धेरै छन्। पछिल्लो समय लामो हिउँदे खडेरीका कारण पनि आगलागी हुन सुरु भएको छ। असावधानीका कारण खाना पकाउने ग्यास विस्फोटमा परी मानवीय क्षति भएको छ भने बेलुन विस्फोट हुँदा निस्किएको आगोले भेट्दा मन्त्री र मेयर घाइते भएको पछिल्लो उदाहरण पनि हामी कहाँ छ। माघ महिनामा मात्रै मुलुकभर 478 वटा आगलागीका घटना भएका छन्। ती आगलागीका घटनाबाट 22 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यका अनुसार मृत्यु हुनेमा 11 पुरूष, 10 महिला र 1 बालक छन्। घटनामा 26 पुरूष, 54 महिला र 4 बालक र 3 बालिका गरी 87 जना घाइते भएका छन्। आगलागीका घटनाबाट 17 परिवार विस्थापित भएको पनि प्रहरी प्रधान कार्यालयले जनाएको छ। पहिलेको तुलनामा माघ महिना सुक्खा भएको र खाना पकाउने ग्यासबाट पकाउने क्रममा असावधानी हुँदा आगलागीका घटना बढेको प्रहरी प्रवक्ता आचार्यको भनाइ छ।
विशेष गरेर दुईटा चिजको कुराहरू, एउटा नम्बर एक कुरा त सुक्खा सिजन भयो, अर्को अलिअलि हावाहुरी पनि लाग्यो पहिलाको तुलनामा यो महिनामा माघमा। विशेष गरेर यो सुक्खा भएको कारणले गर्दाखेरि नै अलिकति यो वृद्धि हुन्छ आगलागीको घटना। अनि अर्को चाहिँ कस्तो भने अलिकति जहाँनिर गएर चिसो हुन्छ त्यस्तामा नै आगो सागो बाल्ने, जस्तो तराईतिर चाहिँ चिसो भएको कारणले आगो बाल्ने, त्यो भुसहरू बाल्ने अनि त्यसलाई त्यत्तिकै छोडिदिने, अलिकति हावा आएको कारणले गर्दाखेरि त्यहाँ सबै अब त्यो कच्ची घरहरू हुन्छन्, अब त्यसले चाहिँ छिटो आगो टिपेर अब त्यस्ता घटनाहरू पनि अलिकति वृद्धि भएको चाहिँ देखिन्छ। लापरवाहीको घटनाहरू देखिन्छन्। सो ग्यासहरूको पार्टहरूमा अथवा यीहरूको पार्टहरूमा चाहिँ अलिकति जुन प्रोटोकलहरू अप्नाउनु पर्ने हो त्यतिसम्मको सुरक्षित नभएको अवस्था चाहिँ देखिन्छ।
माघ महिनामा मात्रै भएका आगलागीबाट 18 करोड़ 48 लाख भन्दा बढीको आर्थिक क्षति भएको प्रहरी प्रधान कार्यालयले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। गत वर्षको तुलनामा यो महिनामा आगलागीका घटनामा वृद्धि भएको र मृतकको संख्या पनि बढेको प्रहरी प्रवक्ता आचार्यको भनाइ छ।
माघमा यति ड्राई थिएन योभन्दा अगाडि, अब यसपालि अलिकति ड्राई भएको कारणले गर्दाखेरि टेन्डेन्सी अलिकति बढी भएको हुनसक्छ। किन मृत्यु अहिले यसपालि अलिकति बढी भएको देखिएको छ, किनभने घटनामा प्रत्यक्ष संलग्न व्यक्तिहरू अलिकति धेरै जस्तो ग्यास दुर्घटनामा भएको ठाउँमा अलिकति धेरै बिच मान्छेहरू मृत्यु भएको छ, त्यसले टोटलमा हेर्दाखेरि यसको सङ्ख्या अलिकति बढेको देखिन्छ।
अधिकांश आगलागी मानव सिर्जित रहेकाले पनि समयमा सबै सचेत हुनुपर्ने देखिन्छ। असावधानीका कारण वा आकस्मिक रूपमा दिनहुँ घटना घटिरहेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सुक्खायाम सुरु भएकाले आगलागीका घटना अझै बढ्न सक्ने भएकाले सचेत हुन अनुरोध गरेको छ। प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले आफू सचेत हुँदा पनि धेरै घटना हुन सक्ने भन्दै घटना भइहाले सावधानी अपनाउनु पर्ने र व्यक्ति स्वयं सचेत हुनुपर्ने बताउनुहुन्छ। आगलागी हुन नदिन र भएमा के गर्ने यसबारे आम नागरिकमा सचेतना फैलाउने काम प्राधिकरणले गरिरहेको उहाँको भनाइ छ।
विशेष गरी हामीले चाहिँ स्थानीय जनसमुदायका संस्थाहरूले नै जनचेतनाको क्याम्पेनिङ गर्नुपर्छ। जनचेतनाको कार्यक्रम भनेर एउटा कार्यक्रम दुईटा कार्यक्रमले हुँदैन। यसको निम्ति चाहिँ स्थानीय जनसमुदायहरू, स्थानीय बाल क्लबहरू अथवा क्लबहरू, आमा समूहहरू, सहकारी संस्थाहरू, वन उपभोक्ता समितिहरू सबैमा चाहिँ एउटा छलफलको एजेन्डा चाहिँ आगलागीले हुन सक्ने सम्भावित जोखिमहरू, कसरी आगलागीबाट सुरक्षित हुने, आफ्ना कपडाहरू कसरी सुरक्षित राख्ने भन्ने विषयमा उहाँहरू बिचमा नियमित रूपमा चाहिँ बहस छलफलको कुराहरू अगाडि जानुपर्छ। त्यस कारणले गर्दा त्यो चाहिँ जनपरिचालन यसको सबैभन्दा प्रमुख विधि हो र जनपरिचालनको काम नै अहिले हामीले प्राथमिकतामा राखेका छौँ।
आगलागी हुने वा आगो प्रयोग गर्दा विभिन्न दुर्घटना हुने अनेक कारण छन्। नेपालमा आगलागीको जोखिम कम गर्ने एवं आगो निभाउने प्रविधि, उपकरण र जनशक्ति कम छन्। यो वर्ष जाडो महिनामा पानी नपरेकाले डढेलोको प्रकोप फैलिने डर धेरै छ। गाउँ गाउँमा स्वास्थ्यकर्मीलाई जलनको प्राथमिक उपचार तत्काल सिकाउनु पर्नेमा अभियन्ता उज्जवल विक्रम थापा जोड़ दिनुहुन्छ।
हामीले भन्यौँ नि, यो फेरि प्रदेशै पछि टोलै पछि अस्पताल खोलेर सम्भव हुँदैन। हामीले यदि स्वास्थ्य कर्मीहरूलाई राम्रोसँग फर्स्ट एडको तालिम दिएर उहाँहरूले गाउँ गाउँमा फर्स्ट एड गर्न सिकाउने हो र उहाँहरूलाई त्यति गरिसकेपछि 24 घण्टाभित्रमा हामीले जुन परिकल्पना गरेका छौँ नेसनल बर्न सेन्टर, त्यहाँसम्म ल्याइ पुर्याउँदाखेरि जटिल केसेसहरू हामी बचाउन सक्छौँ भन्ने एउटा सोच हो। त्यसमा नेपाल सरकारले ढिला नगरोस्, किनभने यो वर्ष यति ठुलो डढेलोको प्रकोप छ, किनभने पुरै जाडो महिनामा पानी परेन।
हरेक वर्ष डढेलोका घटना भइरहन्छन्। कतै कतै समुदायमा अझै पनि वनपाखामा डढेलो लगाउने चलन छ। आगो निभाउने क्रममा सुरक्षाकर्मी र सर्वसाधारणको प्रत्येक वर्ष ज्यान जाने गरेको छ भने धेरैजना घाइते हुने गरेको अवस्था छ। धेरैजसो वनपाखामा हुने आगलागी धूमपान गरेर ननिभाई छाड्ने हुँदा त्यसबाट हुने गरेको पाइन्छ। प्रत्येक जंगल क्षेत्रमा धूमपान निषेधित क्षेत्र भनेर साइनबोर्ड राख्न पालिकाहरूलाई अभियन्ता थापा आग्रह गर्नुहुन्छ।
कुनै पनि गाउँपालिका नगरपालिका जुन जंगल क्षेत्रमा हुनुहुन्छ, कृपया सडकभरि यहाँहरूले सक्ने गरेर धुम्रपान निषेधित क्षेत्र भनेर लेखिदिनु होला, किनभने डढेलोको प्रकोपको मेन फैलिने कारण यो देशमा धुम्रपान हो। यदि आगलागी भइहालेको खण्डमा जंगल जल्नु र मान्छे जल्नुमा फरक छ हजुर। स्याउला लिएर आगो निभाउने काम नगर्नु होला, यो मानवबाट सम्भव भएको चिज होइन। त्यसैले हामीले पटकौं पटक सुरक्षा निकायका मान्छेहरू, सर्वसाधारणहरू डढेलोमा परेर जलेर आएको देखेका छौँ। त्यो फेरि पनि देख्न नपरोस् भन्ने एउटा हामी सबैको कल्पना हो।
सर्वसाधारणमा आगलागीबाट कसरी बच्ने, डढेलोका असर के के हुन्, डढेलो नियन्त्रण कसरी गर्ने भन्ने जस्ता न्यूनतम चेतनाको समेत अभाव छ, जसको कारण आगलागी र डढेलोले पुर्याउने क्षतिमा बढोत्तरी भइरहेको छ। आगोजन्य विपदको न्यूनीकरण तथा व्यवस्थापनको क्षेत्रमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। आगलागी र डढेलोको भयानकता तथा विध्वंसबाट जोगिन सर्वसाधारणमा चेतनाको अभिवृद्धि गर्नै पर्छ। तब मात्रै आगोले गर्ने जनधनको क्षति मात्र होइन, अमूल्य जैविक विविधताको विनाश पनि रोक्न सकिन्छ।
यो हो नेपाली रेडियो